दर्शक महानुभावहरू नमस्कार। नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट लिएर तपाईँहरूमा आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन, यतिखेर निर्वाचनको माहौल तातिरहेको छ। कसले मार्ला बाजी, अबको प्रधानमन्त्री को होला भन्ने सबैको चासोको विषय यतिखेर बनिराखेको छ। साथै हेमराज थापालाई स्पष्टीकरण, साथै भारतले 800 करोड भारु नेपाललाई सहयोग गर्दैछ। रवि लामिछाने प्रकरणबारे, बालेन शाहबारे पनि विशेष जानकारी आजको समाचारमा रहनेछन् र अन्य समसामयिक राजनीतिक घटनाक्रम एकैसाथ सम्प्रेषण गर्दैछौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले प्रहरीले आफूलाई झुक्क्याएर बयान लिएको गुनासो गरेका छन्। आइतबार जिल्ला प्रहरी परिसरबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै दुर्गा प्रसाईले सामान्य भेटघाट र चिया खाना भनेर बोलाई प्रहरीले घन्टौँ बयान लिएको उनको भनाइ छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै दुर्गा प्रसाईले भने, मैले केही छ भनेर सोधेको, केही छैन, केही पनि छैन, त्यत्तिकै आउनु न भनेर प्रहरीले बोलाउनु भयो। यहाँ आएपछि भरको बयान लियो। आजदेखि घुमाएर तारिकमा छाडियो। अब 28 गतेलाई तारिक तोकिएको छ। दुर्गा प्रसाईले भोलि चितवनमा हुने आफ्नो र्याली र सभालाई बिथोल्न र प्रभावित पार्न प्रहरीले आफूलाई नियोजित रूपमा दुःख दिएको आरोप लगाएका छन्। उनले भने, देश जोगाउने, राष्ट्र जोगाउने र हिन्दू अधिराज्यको पक्षमा हुन लागेको चितवनको कार्यक्रमलाई अहिले नै प्रभावित पार्न मलाई यहाँ बोलाएर दुःख दिएको छ। आफूले प्रहरीको तलब सुविधा वृद्धिको कुरा उठाउँदा पनि उल्टै प्रहरीले नै आफूलाई झुक्काएर बोलाएकोमा उनले चित्त दुखाएका छन्। आफूलाई पक्राउ गरेर अभियान नरोकिने चेतावनी दिँदै उनले आइजिपी दानबहादुर कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई खबरदारी गरे। दुर्गा प्रसाईको शरीरमा एक थोपा रगत रहन्जेलसम्म म पश्चिमाहरूसँग र तस्करहरूसँग लड्छु। मलाई लगेर शहीद गेटमा शुक्रराज शास्त्रीलाई जस्तै झुन्डाउनुहोस्, म मर्न तयार छु, तर हिन्दू राष्ट्र र राष्ट्र संस्था फर्काउन कुनै हालतमा छोड्दिन भनी उनी आक्रोशित भएका छन्। साथै पछिल्लो समयमा बालेन शाहप्रति पनि उनी निकै आक्रामक रूपमा प्रसिद्ध भइराखेका छन्। यदि यो देशमा बालेन प्रधानमन्त्री भयो भने जनताले एक शब्द बोल्न नपाउने समेत उनको भनाइ छ। नागरिक तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले बालेन शाह सत्तामा आई जनताको वाक स्वतन्त्रता खोसिने चेतावनी दिएका छन्। नयाँ राजनीतिक शक्तिहरूको उदयसँगै निरङ्कुशताको अभ्यास सुरु भएको आरोप लगाएका छन्। प्रसाईले भने, अहिले त यत्तिको दमन छ भने भोलि पर्सि रासपाले भोट जितेर यो बालेन सरकार आयो भने यिनीहरूको विरुद्धमा कोही पनि बोल्न पाउँदैन। प्रसाईले सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने अभिव्यक्ति दिने समूहलाई बालेन र रासपाले संरक्षण गरेको आरोप समेत लगाएका छन्। साथै प्रसाईले आफूलाई झुक्काएर प्रहरीले बयान लिएको गुनासो गरेका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै प्रसाईले भने, मैले केही छ भनेर सोद्धा प्रहरीले मलाई केही छैन भनेर जसरी झुक्काएको छ, यो ठुलो भुल गरेको प्रहरीले बताएका छन्। प्रहरीकै नै तलब बढाउनु पर्ने र उनीहरूको हक हितको लागि आफूले अभियान चलाइरहँदा पनि आफूलाई नै प्रहरीले झुक्काएर बयान लिएकोमा उनले आपत्ति जनाइरहेका छन्। पछिल्लो समयमा दुर्गा प्रसाई व्यापक रूपमा आन्दोलनको तयारीमा रहिरहेका छन्। निर्वाचन पनि कुनै हालतमा हुन नदिने उनको अभिव्यक्ति रहँदै आएको छ। फागुन 21 गतेको निर्वाचन हुन नसक्ने उनको भनाइ छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू खलनायक बनेर इतिहासको पानामा हराउन नचाहेको बताएका छन्। आइतबार जेनजी युवा र राष्ट्रका नाममा सम्बोधन गर्दै उनले आफूले देशलाई सही दिशामा नपुर्याएसम्म विश्राम नलिने बताएका हुन्। उनले भने, यदि म धेरै अघि बिदा भएको भए सायद देशले मलाई नायकको रूपमा मात्रै सम्झिन्थे होला, तर म खलनायक बनेर इतिहासको पानामा हराउन चाहन्न। म यो देशलाई सही दिशामा नपुर्याएसम्म विश्राम लिने छैन। आफ्नो काम अझै नसकेको भन्दै संयोजक प्रचण्डले आफू हार मान्न तयार नरहेको स्पष्ट पारेका छन्। तपाईहरूले मलाई आज कुन रूपमा देख्नुहुन्छ त्यो तपाईहरूको स्वतन्त्रता र अधिकारको विषय हो, तर मेरो अभावमा मेरो उपस्थितिको महसुस तब हुनेछ जब तपाईहरूले मैले कोरेका परिवर्तनहरूलाई भोग्नुहुनेछ। संयोजक प्रचण्डले मिलेर कुनै पनि युवाले आफ्नो भविष्य खोज्न विदेशिन नपर्ने नेपाल बनाउनमा सबै एकजुट हुनुपर्नेमा उनले जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी आगामी फागुन 21 गतेको निर्वाचनपछि सबैभन्दा देशको ठुलो शक्ति बनेर यो देशलाई निकास र विकास, रोजगारको लागि युवाहरू, विदेशीका युवाहरूलाई स्वदेशमै फर्काउने अभियान चाल्ने समेत उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
केही दिनदेखि नेकपा एमाले र नेपाली काङ्ग्रेसको देउबा पक्षका नेताहरूले सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दा छिटो सुनाइ हुनुपर्ने भनी वकालत गरिराखेका छन्। प्रतिनिधि सभा निर्वाचनको सरगर्मी बढिरहेको र उम्मेद्वारहरू घर दैलोमा जाने तयारी गरिरहेका बेला ती नेताहरूले भने प्रतिनिधि सभा विघटनको मुद्दाको सुनाइ तत्काल अगाडि बढाउनु पर्ने माग गरेका थिए। निर्वाचनमा भन्दा पनि उनीहरूको अभिव्यक्ति अदालतमा विचाराधीन मुद्दा टुङ्गाउनेतर्फ केन्द्रित रहेको छ। दुई दिन अघि मात्रै नेकपा एमाले अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटनको मुद्दामा सुनाइ गर्न ढिलाइ गर्न नहुने अभिव्यक्ति दिएका थिए। त्यसको केही दिन अघि एमाले केन्द्रीय सदस्य प्रदीप कुमार गेवालले पनि अदालतले मुद्दाको सुनाइ गर्न ढिलाइ गर्न नहुने बताएका थिए। काङ्ग्रेस देउबा पक्षका नेताहरू र गत साता मुद्दाको पेशी व्यवस्थापनमा दबाब दिन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई भेट्ने प्रयास नै गरेका थिए। काङ्ग्रेसका निवर्तमान सांसद श्याम घिमिरे नेतृत्वको टोलीले प्रधान न्यायाधीशलाई भेट्न खोजेको थियो, तर प्रधान न्यायाधीश राउतको सचिवालयले भने समय मिलाउन इन्कार गरेपछि त्यो रोकिएको थियो। सर्वोच्च अदालतले आगामी मंगलबार 20 माघमा मुद्दाको नियमित तारिक तोकेको छ। मुद्दाको सबै प्रक्रिया पुगेको भए तापनि त्यो दिन पेशीको मिति तोकिन्छ, होइन भने अर्को तारिक तोकेर मात्रै सबै काम सम्पन्न भएपछि पेशीको मिति तय गर्ने अभ्यास हुन्छ। सर्वोच्च अदालतले हरेक साता बुधबार र शुक्रबार संवैधानिक इजलास राख्ने अभ्यास छ। दुईमध्ये एक दिन नयाँ निवेदकहरूको पालो पर्छ भने अर्को दिन पुराना मुद्दाहरूको नियमित सुनाइ गरिन्छ। नयाँ मुद्दाको सुनाइ गर्ने दिन विचाराधीन मुद्दाहरूको पालो पर्दैन। सर्वोच्च अदालतले गत वर्षदेखि स्वचालित रूपमा पेशी व्यवस्थापन प्रणाली अवलम्बन गरिरहेको छ। पछिल्ला अभ्यासहरू हेर्दा सर्वोच्चमा नियमित रूपमा संवैधानिक इजलास बस्न पनि सकेको छैन। हप्ताको एक दिन मात्रै सुनाइ हुने मुद्दाको नियमित सुनाइ हुन नसक्दा अङ्ग पुगेको सबै प्रक्रिया पुगेको मुद्दाको सुनाइको पालो आउन ढिलाइ हुन्छ। संवैधानिक इजलास बस्ने संख्या चाप अनुसार प्रक्रिया पुगेका मुद्दाहरूले पालो पाउने अवस्था रहन्छ। सर्वोच्च अदालतले पछिल्ला महिनाहरूमा सामान्यतया 2-3 हप्तादेखि एक महिनाको फरकमा मुद्दाको पेशी तारिक दिने गरेको छ। 20 फागुनमा प्रतिनिधि सभा विघटनको मुद्दाको नियमित तारिक भएकाले त्यसपछि साह्रै छिटो पेशी तोकिएमा 2 देखि 3 साताको समय लाग्ने देखिन्छ। 28 माघ बुधबारमा पेशीको समय दिन सम्भव नहुने भएकाले त्यसपछिका बुधबारमा पालो व्यवस्थापन गर्नुपर्ने हुन्छ र यसमा पनि मुद्दाको कुनै पक्षले निवेदन दिएमा सुनाइ स्थगित हुन सक्छ। अर्को पालो आउन केही साता पर्खिनै पर्छ। 6 फागुन बुधबारमा ग्याल्पो लोसार परेकाले सार्वजनिक बिदा छ। त्यसपछि 13 फागुनमा मात्रै संवैधानिक इजलास बस्न सक्ने सम्भावना छ। सर्वोच्च अदालतले 13 फागुनमा सुनाइ सुरु गरेपछि प्रतिनिधि सभा निर्वाचनको मितिभन्दा अघि त्यसलाई टुङ्ग्याउन सक्ने देखिँदैन। यसअघि 2077 र 78 सालमा भएका प्रतिनिधि सभा विघटनको मुद्दाको सुनाइको अभ्यास हेर्दा करिब एक महिनासम्म नियमित रूपमा सुनाइ भएर मात्रै फैसला भएको थियो। 22 पुस 2077मा सुरु भएको सुनाइ 11 फागुनमा टुङ्गिएर मात्रै संक्षिप्त आदेश जारी भएको थियो। पहिलो विघटनको तुलनामा 2078 सालमा भएको दोस्रो विघटनको सुनाइ संक्षिप्त र छरितो थियो। त्यति बेला पनि सर्वोच्च अदालतले अन्तिम सुनाइ टुङ्ग्याउन 3 साता लगाएको थियो। 9 असार 2078बाट सुरु भएको सुनाइ 28 असारमा टुङ्गिएको थियो। त्यति बेला सर्वोच्च अदालतले अरू सार्वजनिक सरकारका मुद्दा सुनाइ नगरी शेरबहादुर देउवाले विघटन विरुद्धको मुद्दा मात्रै अगाडि बढाएको थियो। प्रतिनिधि सभा विघटनको मुद्दामा सामान्यतया सर्वोच्च अदालतले अदालतका सहयोगी मगाउने अभ्यास छ। यसअघिका दुवै मुद्दामा सर्वोच्चले नेपाल बार र सर्वोच्च अदालत बारबाट एमिकस क्युरी मगाएको थियो। यदि सर्वोच्च अदालतले अहिले पनि एमिकस क्युरी मगाएमा अन्तिम सुनाइको मिति अझै लम्बिनेछ, जसले गर्दा प्रतिनिधि सभा निर्वाचनमा त्योसम्म सम्पन्न भइसकेपछि मात्रै सुनाइ हुने भएको छ। जसले गर्दा पनि पुराना दलहरूको मुटुमा यतिखेर ढ्याङ्ग्रो बजेको छ। निर्वाचन पछिको सर्वोच्च अदालतको फैसलाले कुनै पनि काम गर्ने छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारत सरकारले केन्द्रीय बजेट मार्फत नेपाललाई प्रदान गर्ने विकास सहयोग रकम बढाएको छ। आइतबार भारतको संसदमा वार्षिक बजेट सार्वजनिक गर्दै अर्थमन्त्री निर्मला सीतारमणले भारतको छिमेक पहिलो नीति अन्तर्गत नेपाललाई 800 करोड भारतीय रुपियाँ अनुदान दिने घोषणा गरेकी हुन्। भारतले अघिल्लो वर्षको अनुदान भन्दा 100 करोड भारु बढाएको हो। भारतले दिएको अनुदान रकम नेपालको पूर्वाधार निर्माण, सीमा क्षेत्रका विकास आयोजना तथा सामाजिक क्षेत्रका परियोजनामा खर्च हुँदै आइरहेको छ। बजेटमा भारतले यसपटक नेपालसँगै भुटान, श्रीलङ्का र अफगानिस्तानलाई पनि सहायता रकम बढाएको छ, जसले गर्दाखेरि यतिखेर नेपालमा निर्वाचन नजिकै गर्दा भारतले दिने यति ठुलो रकमले ठुलो राहत समेत मिल्ने भएको छ। आगामी फागुन 21 गतिको निर्वाचनको लागि पनि 538वटा सवारी साधन भारतले सहयोग गरेको छ, जसले गर्दा पनि नेपाललाई निर्वाचनको लागि केही सहज भएको छ भने, किनकि यतिखेर छिमेकी राष्ट्र भारतले निर्वाचनको लागि 538वटा गाडी लगायत अन्य सामग्रीहरू समेत पठाइसकेको अवस्था छ। छिमेकी देश भारतलाई हामी नेपालीको तर्फबाट पनि, हामी हाम्रो नेपाली_खबर मिडियाको तर्फबाट पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ, किनकि सङ्क्रमणबाट गुज्रिरहेको नेपाल यतिखेर चुनावमा होमिँदैछ र चुनावमा यस्तो बेला होमिँदैछ कि जेनजी आन्दोलनपछि पुरै सरकारी कार्यालयहरू ध्वस्त भएका छन्। त्यसमाथि सवारी साधनहरू पनि नभएको अवस्थामा यति ठुलो रकम भारतले सहयोग गर्दा आम जनतालाई खुसी बिल्कुलै हुने कुरा हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षामा प्रयोग गर्न प्रहरीले सेनासँग हतियार सापटी मागेको छ। निर्वाचन सम्पन्न भएपछि फिर्ता गर्ने गरी जङ्गी अड्डासँग साना हतियार माग गरिएको प्रहरीका एक उच्च अधिकृतले जानकारी दिएका छन्। प्रहरीले सेनासँग 2800 पेस्तोल मागेको छ। प्रहरीको माग अनुसार सेनाले पेस्तोल दिने निर्णय गरेको छ। प्रहरीका ती उच्च अधिकृतका अनुसार सेनाले हाम्रो माग अनुसार हतियार स्वीकृति गरेको छ। नेपाली सेनाबाट सापट्टि लिने पेस्तोल प्रदेशमा पठाइने र त्यहाँबाट आवश्यकताको अनुसार प्रयोग गर्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। 2079 मङ्सिर 4मा भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पनि प्रहरीले नेपाली सेनासँग हतियार मागेर चलाएको थियो। त्यतिबेला बालगिरीमा प्रहरीले सेनासँग 2800 हतियार लिएर निर्वाचन सुरक्षामा प्रयोग गरेको थियो। 2079 वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा पनि प्रहरीले नेपाली सेनासँग चिनिया पेस्तोल सापटी मागेको थियो र त्यही अनुसार अहिले पनि उक्त पेस्तोल मागेको छ र नेपाली सेनाले पनि दिने निर्णय गरेको छ, जसले गर्दा आगामी फागुन 21 गतेको अवाञ्छित गतिविधि हुन सक्ने, विभिन्न ठाउँहरूमा झडप समेत हुन सक्ने र जेनजी आन्दोलनमा लुटिएका हतियार अझै पनि नभेटिएका कारण त्यसमा घुसपैठ हुन सक्ने र आतङ्क मच्चिन सक्ने कारणलाई प्रहरीले यतिखेर निगरानीमा राखेको छ, जसले गर्दा यतिखेर नेपाली सेनासँग पनि प्रहरीले सपोर्ट मागिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी फागुन पहिलो साता चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले नेतृत्वको समूहले यसमा काम गरिराखेको छ। विज्ञहरूसँग परामर्श सकिएर त्यसलाई लिपिबद्ध गर्ने काम भइरहेको कोषाध्यक्ष लिमा अधिकारीले जानकारी दिइन्। रासोपाले बनाएको बाचापत्र मस्यौदा कार्यदलमा उपसभापति स्वर्णिम वाग्लेका अतिरिक्त केन्द्रीय सदस्य अरण्यको पाण्डे, सविता गौतम, क्रान्ति शिखा धिताल लगायत रहेका छन्। अधिकारीका अनुसार बाचापत्र कार्यदलले मुख्य रूपमा 5वटा पिलरमा काम गरिराखेका छन्। जेनजी आन्दोलनको भावनाको सम्बोधन नै हाम्रो मुख्य प्राथमिकता हो। यसबीच जेनजी र सरकारबीच सम्झौता भएको छ। त्यसको अक्षरंश सम्बोधनका लागि बाचापत्र प्रतिबद्ध रहनेछ। यो सँगै बाचापत्रका मुख्य 5वटा पिलर रहनेछन्। पहिलो पिलरका रूपमा भ्रष्टाचार न्यूनीकरण र सुशासन रहेको उनले बताएका छन्। सुशासन कसरी कायम गर्न सकिन्छ, यसका महत्त्वपूर्ण अवयव के हुन् भनेर हामीले छलफल गरेका छौँ। विद्युतीय भुक्तानी प्रणालीलाई व्यवस्थित र विस्तार गर्ने, सेवा प्रवाह, सरकारका दैनिक काम कारबाही विद्युतीय बनाउने आदि पनि बाचापत्रमा समावेश हुने बताइएको छ। दोस्रो पिलरका रूपमा गतिशील अर्थतन्त्रमा जोड दिएको उनले बताएका छन्। यसको प्रस्थान बिन्दु आर्थिक सुधार नै रहेको रासोपाले जनाएको छ। अहिले अर्थतन्त्रमा देखा परेका समस्या समाधान गर्ने, नेपाललाई 10 वर्षभित्र मध्यम स्तरको आय भएको मुलुकमा पुर्याउने, 10 वर्षभित्र अर्थतन्त्रको अहिलेको आकार दोब्बर बनाउने नै हाम्रो प्राथमिकता रहनेछ। तेस्रो पिलरका रूपमा भने निजी क्षेत्रले बेहोर्दै आएका समस्या पन्छाउने विषयमा केन्द्रित रहने उनले बताएका छन्। निजी क्षेत्रले दैनिक रूपमा नीतिगत प्रशासनिक उल्झन बेहोर्नु परेकाले देशभित्र लगानीको वातावरण नबनेको रासोपाको बुझाइ देखिन्छ। निजी क्षेत्रलाई उत्साहित तुल्याउन र लगानी योग्य वातावरण बनाउन सङ्घीय कानुनमा गर्नुपर्ने सुधार र अन्य नीतिगत प्रबन्धमा जोड दिनेछ। चौथो पिलरका रूपमा पूर्वाधार विकास र दिगो व्यवस्थापनमा रहने अधिकारीले बताएका छन्। उनका अनुसार सडक पूर्वाधार, ऊर्जा, सिँचाइ, जलस्रोत लगायत क्षेत्रको विकास पनि पिलरकै रूपमा रहनेछ। सँगसँगै महँगी नियन्त्रणमा पनि रासोपाले ध्यान दिइरहेको बताइरहेको छ, जसले गर्दा आगामी फागुन 21 गतेको निर्वाचनपछि एकल सरकार बनाउने गरी रासोपा अगाडि बढिरहेको छ। त्यसमाथि बालेन शाहको यतिखेरको क्रेज, त्यसमाथि अहिले चाहिँ अहिले देखिएको जुन रासोपाको ग्राफ छ त्यसलाई सही सदुपयोग गरेर देशलाई विकास र निकास दिने बाटोतिर अगाडि रासोपा लम्किरहेको छ, जसले गर्दा पनि आगामी फागुन 21 गतेको निर्वाचन रासोपामय अथवा घन्टीमय बनेको छ। 21 पछिको अब 10 वर्षे सरकार रासोपाले एकसाथ बनाएर लग्यो भने देशले विकास पाउने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थापित राजनीतिक दलका नेताहरूले श्रृङ्खलाबद्ध हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि हमला सुरु गरेका छन्। पछिल्लो समय प्रधानमन्त्रीको उम्मेद्वार भनिएका रासोपाका वरिष्ठ नेता बालेन शाह बालेन विरुद्ध राजनीतिक दलका नेताहरूले जेनजी आन्दोलनको आसपास रहेर गम्भीर टिप्पणी गरिराखेका छन्। यी टिप्पणीमा सामाजिक सञ्जालबाट जवाब दिने बाहेक मौनता साधेका बालेन विरुद्ध किन यस्ता टिप्पणी सुरु भए त? फागुन 21 का लागि हुन लागेको प्रतिनिधि सभाको।